बाख्रा माउरी पालेको छु। अब अनेक जात जातिका बोट बिरुवाहरू लगाएको छु, माछा पालेको छु होइन।
अलैँची बारी पनि त जस्तो यो मैले सुनेको चाहिँ कतिपय ठाउँमा मौरीलाई चाहिँ हैन अब अहिले बचाउनको लागि चास्नीहरू पनि खुवाइन्छ अथवा चाहिँ चिनी बोरामा राखेर खुवाइन्छ भन्ने कुराहरू छ नि, त्यो चाहिँ कतिको सत्य हो कि असत्य हो, के छ यहाँ चाहिँ तपाईँकोमा चाहिँ के छ?
अब हजुर
कति हाल्नु भएको छ भुराहरू?
माछा जम्मै यहाँ 5 केजी भुरा हालेको,
5 केजी। यिनी हुन् इलाम जिल्ला रोङ गाउँपालिका वडा नम्बर 3 याङ्ग्रे पुछार अथवा काजीटार बस्ने प्रेम राई। विगत लामो समयसम्म वैदेशिक रोजगारमा बिताएका प्रेम राई अहिले आएर आफ्नै घर गाउँमा कृषि पेसामा रमाएका छन्। उनले अलैँची खेती गरेका छन्, बाख्रा पालन गरेका छन्, मौरी पालन साथै माछा पालन पनि उनी अहिले गर्दै आएका छन्। आउनुहोस्, उनै प्रेम राईसँग गरिएको कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ।
बुढो हुन्छ। अनि बुढो भएपछि यो यस्तो छ नि, यो फाल्तु भएको वस्तु यो सबै बोट यसरी फाल्नुपर्छ सर।
हजुर हजुर हजुर।
हाम्रोमा चाहिँ फेरि डबल काम छ हाम्रोमा चाहिँ, यो अलैँचीको चाहिँ गाह्रो छ हाम्रोमा चाहिँ।
फेरि ए हजुर, यो हाइट चाहिँ कति होला?
यो हाइट लगभग लगभग 900 जति होला हौ सर। यहाँ माथि मेरो घरमा चाहिँ, यहाँ त अब त्यस्तै, यहाँ त तलै, यहाँ त धेरै तल छ।
यहाँ त निकै तल आयौँ नि त हामी नि।
मेरो घरमा चाहिँ 900 जस्तो मैले हेरेको थिएँ एकचोटि। ठाउँमा गर्दा सुपारी पनि फलेकै छ, लिची पनि फलेकै छ, आँप पनि फलेको छ होइन।
हजुर हजुर,
अब यहाँ अलैँची पनि हुन्छ।
अलैँची पनि हुन्छ है।
अब त्यही भएर खास चाहिँ यो कस्तो ठाउँ भन्नु हो, औल पनि औलै हो त्यतिको होइन। अब लेक भन्नु भने खासै लेक पनि होइन, त्यस्तै छ सर यहाँ।
हजुर, खासै लेक पनि छैन। हजुर, ए अलैँची ल्याउँदै हुनुहुन्छ है?
धमाधम छ है,
अलैँची ल्याउनु भयो?
हजुर, अलैँची यो परतिर गहिरोतिर चाहिँ एकदम राम्रो फलेछ यो।
ए
फलेछ है।
कहाँनिर टिप्दै हुनुहुन्छ?
उताभित्र छ, यहाँदेखि तपाईँको पल्लोसम्म सुन्नै छ।
सम्पूर्ण दर्शकहरूमा नमस्कार, म माझाघरे सन्तोषको। दर्शकवृन्द, आज चाहिँ हामी यस्तो ठाउँमा आएका छौँ। तपाईँलाई मैले यो मेरो साथीलाई देखाउन अनुरोध गरेँ। अलैँची खेती अहिले अलैँची मासिएको छ, तर पनि यो ठाउँमा प्रशस्त अलैँची छ भन्ने सुनिसकेपछि हामी एकजना युवा उद्यमी, युवा कृषि पेसामा लाग्नुभएको युवा उद्यमी, उहाँलाई हामी भेट्नको लागि इलाम जिल्लाको रोङ गाउँपालिका वडा नम्बर 3 मा छौँ र यो वडा नम्बर 3 को पुछार बेरिङ खोलाभन्दा केही माथि छौँ र हामी उहाँसँग भेटिसके पश्चात उहाँले गर्नुभएका सम्पूर्ण कुराहरू तपाईँहरूमाझ राख्नेछौँ। बाख्रा पनि टन्न रहेछ है।
सर म प्रेम राई, म यसै रोङ गाउँपालिका वडा नम्बर 3 को कृषक।
हजुर हजुर
अब यहाँ मैले चाहिँ यता बाख्रा पालेको छु होइन, बाख्रा माउरी पालेको छु।
हजुर,
अब अनेक जात जातिका बोट बिरुवाहरू लगाएको छु, माछा पालेको छु होइन।
अलैँची बारी पनि तपाईँको त प्रशस्त छ अरे नि त।
अब हजुर हजुर अलैँची बारी पनि छ अहिले। अब भरे समय मिल्यो भने घुमाउला त्यसमा।
जाउँ त अलैँची बारीतिरै जाउँ न त, ल कुरा गर्दै गर्दै जाउँ न।
हजुर हजुर हुन्छ।
तपाईँको अलैँची बारी कता छ? यता तलै छ,
अलैँची बारी यहाँदेखि तल लगभग यहाँदेखि मुनि 500 फिट 500 मिटर जति तलसम्म खोलाको जे होस् पाखादेखि हजुर बगरै छोएको छ भनौँ न।
खोलाकै बगरमा?
अब बगरदेखि उँभो आयो भने यहाँ माथिसम्म, यहाँदेखि उँभो अझै 300-400 मिटरसम्म माथि छ।
ए योभन्दा माथि पनि है।
हजुर अब
यो तपाईँकै बारीबाट बाटो खनेको छ है?
हजुर
ए बाटो तपाईँले नै दिनुभएको?
यो मैले दिएको हो।
अलैँची खेती मासेर दिनुभएछ नि त।
यो अलैँची खेती अब नमासी पनि भएन सर, बाटो पऱ्यो यहाँ। अब यहीँ डिपिआर भएको छ होइन।
हजुर
अब यो बाटो पछि सबैलाई चाहिने हो। अब अहिले मैले रोकेँ भने यो बाटो दुनियाँ अरूले पनि रोक्छ होला फेरि, त्यसमा विवाद नहोस् भनेर मैले यो लगभग लगभग यसपाल यो 4.5 मन जति अलैँची चाहिँ सुक्खा गयो मेरो गयो।
हजुर, 4.5 मन जति गयो, वार्षिक 4.5 मन जाने भयो नि त होइन?
तर अब वार्षिक त जान्छ होला सर, भर्खरै थप्दैछु, थपेपछि अब बिस्तारै आउँछ नि फेरि। मान्छेले बुझ्दैन, एकैचोटि सबै ल सक्यो भन्छ। अब त्यो सबैलाई गाउँमा।
तर यस्तो, तर हजुर बोल्नु हुँदा हुँदै अब यस्तो पनि हो नि त, जस्तो अब तपाईँको यो अहिले बारी त खेर गएको देखिन्छ होइन, तर कस्तो छ भने यो बाटो बनेपछि त तपाईँहरूलाई उपयोग गर्न सजिलो भयो नि त, फेरि बाटो पनि होइन।
हजुर हजुर सजिलो भयो सर, सजिलो भयो
साथै अब जस्तो यो त एकदम चाहिँ नि अब पुण्यको काम पनि भयो, किनभने अब सबै मान्छे हिँड्नलाई बाटो तपाईँले दिँदै हुनुहुन्छ होइन।
भयो। हजुर हजुर
यो यता तलसम्मै पर्छ है तपाईँ खोलासम्मै?
यो सबै यो जति पनि देखिन्छ यो अब यो रुखहरूले छेलिएछ त्यो सबै भित्र पनि अलैँची बारी हो सबै सबै।
ए सबै अलैँची बारी नै हो।
अब अलैँची बारीमा सुपारी पनि लगाएको छु। गर्न चाहिँ हरेक खोजेको हो, अब समयले के के हुन्छ हेर्दै जाउँ भनेर त्यतिमा अपेक्षामा हो अहिले।
के के हुन्छ होइन? हजुर, जस्तो यो अलैँची रोप्नु भएको चाहिँ कति वर्ष जति भयो?
यो अलैँची हामीले लगभग लगभग रोपेको 10 देखि 12 वर्ष भयो सर।
गाउँमा अब एउटा उदाहरण पनि भयो होइन।
अनि बाध्य भएर मैले चाहिँ यो सुरु गरेको हो क्या सर।
तपाईँको बाटोमा चाहिँ कति रोपनी जति गयो अहिले?
बाटोले रोपनी हेर्नु त 3देखि 4 रोपनी गयो हौ सर सक्टु। यता मेरो त यतादेखि उता पनि पल्लोपट्टि धेरै छ नि त,
ए यो पल्लोपट्टि त्यो पर जुन अलिक खनेस देख्ने त्यो सबै उता तपाईँकै पर्यो है?
त्यो पारिपट्टि सबै मेरो हो नि सर। तलदेखि आएपछि चाहिँ उतापट्टि पनि सबै मेरै गयो नि।
ए तपाईँकै हो है? हजुर।
अब त्यही भएर धेरै गयो सर। अब त्यो यति एकिन यति त भनेको छैन, तैपनि धेरै गएको छ सर मेरो।
ए निकै गयो। यो जस्तो अब तपाईँको बारीमा होइन अलैँची प्रशस्त देखियो, सिँचाइको व्यवस्था चाहिँ के छ अहिले?
हजुर, यो सिँचाइ चाहिँ हाम्रो पानीको मुहान त्यस्तो धेरै प्रशस्त त छैन होइन, त्यो पनि प्राइभेट सबैको छ, घरै पछिको प्राइभेट छ।
हजुर।
अब मेरो पनि यहाँदेखि लगभग लगभग यता 1.5 किलोमिटर दुरीमा, हजुर 1.5 किलोमिटर दुरीमा मुहान छ।
ए हजुर। ए माकुरो रहेछ है। हजुर।
मेरो जम्मा पानी चाहिँ 4वटा 32 एमएमको पाइप छ होइन।
4वटा 32 एमएमको पाइप।
हजुर, अनि एउटा 25 एमएमको पाइप छ।
हजुर।
अब त्यसमा अब पानी चाहिँ चैत वैशाख बेला एकदमै चाहिन्छ त्यतिखेर।
यता सुक्खा पनि टन्नै लाग्छ होला नि त है?
हजुर, यो सुक्खा लाग्छ कि यो कालो माटो छ। अब
म एउटा अलैँची टिपी हेरेँ ल,
हुन्छ, टिपी हेर्नु न, पाक्यो कि पाकेन है तर।
यो अलि अलि रमाएको छैन क्यारे।
हजुर, यो बारीमा अलिक ढिलै पाक्छ के, अनि त्यो पानी लिएर स्प्रिङ्कल चलाउँछौँ कि हामी चाहिँ।
हजुर। ए स्प्रिङ्कल चलाउनुहुन्छ।
अनि अब हप्ता दिन हप्ता दिनमा चाहिँ एक ठाउँ पुऱ्याइएन भने पुरै सुक्खा लाग्छ।
हजुर।
यसपालि सुक्खाले खडेरीले खासै राम्रो फलेन कि अलैँचीहरू।
ए ए फल्न त यहाँ त राम्रै रहेछ नि त नि, तर यो बोट उक्सेछ नि, माथि आएछ नि बोट।
यहाँ अलिअलि त फलेको छ हौ यहाँ हुँदी। यो धेरै पुरानो हो सर बोट। यो कस्तो भने लगभग लगभग जम्मा तलको 12 वर्ष जस्तो भयो भनेपछि यो 9 वर्ष जस्तो चाहिँ भयो सर।
यो कति वर्ष जति भयो होला? यो पनि 9 वर्ष चाहिँ भयो।
यो 9 वर्ष भयो। हेर्नु न माथि माथि उक्सिएर हुन्छ।
टिपेँ ल मैले यो,
अनि यो जति जति उक्सिँदै गयो यसलाई चाहिँ पानीको मात्रा धेर चाहिँदो रहेछ।
किनभने अब यो माटो छोड्दै छोड्दै आयो नि त, माथि माथि आइसक्यो।
हजुर, त्यही भएर यो कस्तो भने पहिला गान्टा तलै हुन्थ्यो, थोरै पानी पुग्थ्यो। अब त्यो रेसियोमा पानी हाल्यो भने यो अलैँचीलाई सुक्खा लागेर पुरा नफल्ने रहेछ भन्ने चाहिँ हामीले बुझ्यौँ कि बल्ल बल्ल।
ए ए अनि यो जस्तो कति 7-7 दिनमा चाहिँ भिजाउनु पर्यो एक ठाउँ।
अब 7-7 दिनमा चाहिँ आइपुगेन भने हाम्रो त यो कालो माटो त्यसै सुक्खा माटो बलौटे माटो सुकिहाल्छ भनेर। हजुर,
मैले अन्त देखेको चाहिँ यो बोट यो गानो काटिएको छ नि, यसलाई चाहिँ तलैबाट फालेको देख्थेँ क्या।
हो हजुर,
यो टुसा, अब यो टुसा पनि काम लाग्दैन, काटियो होइन।
ए काट्यो हो नि। यो सबै अब सबै पोख्त त हुँदैनन् होइन, ठाउँ अनुसारको हुँदो रहेछ फेरि सर यो अलैँची।
अनि हजुर हजुर
अब यो अलैँची म टिप्नु भने यिनीहरू फ्याँक्नुपर्छ, यो काम छैन।
हजुर
फेरि हाम्रोमा कस्तो भने सर यो गर्मी ठाउँ अहिले हामीले यो मजबुत राख्नु नि बोट, यो अब यहाँभन्दा अलिकति माथि माथिल्लो भेगमा गएपछि चिसो ठाउँमा यही अलैँचीले फल्छ हेर्नु है।
हजुर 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 हजुर
अब हाम्रो चाहिँ अहिले यो मसिनो टुसा छ नि, यो टुसा राख्नुपर्छ सर, किनभने अब यो चाहिँ मजबुत हुन्छ।
हजुर अहिले
अब कार्तिक मङ्सिरदेखि यसले कोपिला बल्ल बढेर कोपिला हान्छ। अब यो चाहिँ बुढो हुन्छ, अनि बुढो भएपछि यो यस्तो छ नि, यो फाल्तु भएको वस्तु यो सबै बोट यसरी फाल्नुपर्छ सर हाम्रोमा चाहिँ।
हजुर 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 फेरि
फेरि डबल काम छ हाम्रोमा चाहिँ, यो अलैँचीको चाहिँ गाह्रो छ हाम्रोमा चाहिँ।
ए हजुर। यो हाइट चाहिँ कति होला?
यो हाइट लगभग लगभग 900 जति होला हौ सर। यहाँ माथि मेरो घरमा चाहिँ, यहाँ त अब त्यस्तै, यहाँ त तलै, यहाँ त धेरै तल छ।
यहाँ त निकै तल आयौँ नि त हामी नि।
मेरो घरमा चाहिँ 900 जस्तो मैले हेरेको थिएँ एकचोटि होइन,
भनेपछि कति यहाँदेखि हामी 200-300 मिटर माथि, तपाईँको घर यहाँदेखि 200-300 मिटर छ नि, 400 जति होला है।
अलि धेर छ, अलिक धेर छ, हो त्यस्तै छ सर।
ए ए ए भनेपछि यो त निकै औलोमा आयौँ नि त हामी।
निकै औलमा आयो भने गर्मी हेर्नु न, गर्मी गर्मी बढ्यो, खलखली भयो।
गर्मी अब खलखली भयो होइन।
अब यो ठाउँ चाहिँ कस्तो भने नि सर, अब जाडोमा खासै जाडो पनि हुँदैन, अब गर्मीमा त्यस्तो मरिहत्तै गर्मी मरिहाल्ने खालको गर्मी पनि हुँदैन के,
हजुर। हजुर, जस्तो अब अलिक शीतल शीतलमै बस्यो भने त शीतलै छ नि त यहाँ होइन?
शीतलै छ, हावा चलेको छ। अनि कस्तो भने यो ठाउँमा गर्दा सुपारी पनि फलेकै छ, लिची पनि फलेकै छ, आँप पनि फलेको छ होइन।
हजुर। हजुर।
अब यहाँ अलैँची पनि हुन्छ।
अलैँची पनि हुन्छ है।
अब त्यही भएर खासै यो कस्तो ठाउँ भन्नु हो, औल पनि औलै हो त्यतिको होइन। अब लेक भन्नु भने खासै लेक पनि होइन, त्यस्तै छ सर यहाँ।
हजुर। खासै लेक पनि छैन। हजुर। ए अलैँची ल्याउँदै हुनुहुन्छ है?
धमाधम छ है,
धमाधम छ हौ।
ल
अलैँची ल्याउनु भयो?
हजुर, अलैँची यो परतिर गहिरोतिर चाहिँ एकदम राम्रो फलेछ यो
ए ए
फलेछ है।
फलेको।
कहाँनिर टिप्दै हुनुहुन्छ?
उताभित्र छ, यहाँदेखि तपाईँको पल्लो सुन्नु छ।
ए यहाँदेखि उतापट्टि टिप्दै हुनुहुन्छ? ए उहाँ टिप्दै हुनुहुँदो रहेछ नि।
यहाँदेखि उता परतिर गहिरोसम्म छ।
अनि अलिअलि फलेन भने त अनि यसो खाना भात खानु पऱ्यो नि त हौ, हामी पनि गाह्रै छ नि हौ।
हामी त्यतै छिरौँ न ल। जाउँ यतै छिरौँ न, यहाँ टिप्दै हुन्छ मासतिर।
ए भित्र छिर्नु हो, ल जाउँ न त, के रहेछ अब हेरौँ न, निकै दिन भयो नआएको।
यता नआउनु भएको निकै दिन भयो है।
निकै दिन भयो। यसपालि खडेरीले हेर्नु न, पानी जति लगाउँदा पनि खासै काम काटेन।
यो चाहिँ के हो? माने जस्तो छ।
यो माने हो त्यो।
त्यो माने हो सर, माने।
माने यो चारोको लागि प्रयोग हुन्छ।
यो चारो ए सुँगुर पाल्नेलाई यो त राम्रै हुन्छ नि तर अब तर मान्छेले
हामी चाहिँ अलैँची बारीमा जाँदैछौँ। यो अलैँची टिपेको पनि हामी कैद गर्नेछौँ होइन,
टिपेकोमा एउटा एउटा अब यहाँ भाइहरू यहाँ दाईहरू यस्तो पर्फेक्ट पर्फेक्ट आउनु भएको छ, ताप्लेजुङवासीहरू भन्नुहुन्छ।
ताप्लेजुङवासीहरू।
हजुर अब हामी पनि यसो हेरौँ न,
ए यो कतिको पाक्यो मजाले?
अब यो पाक्दै होला हौ सर।
राम्रो पाकेको छ।
होइन, अलि पाकेको छैन रहेछ नि, छोडिएन नि।
यो अब कोही कोही के के हुँदैछ, यो बेला चाहिँ भएको हो।
हजुर
यो मुनिको त छोडिन्छ फेरि सरी।
छोडिन्छ?
अब यो हेर्नु न, यो पाक्यो नि होइन,
हजुर त्यो पाकेछ नि त, कालो भएछ नि।
पाक्यो नि। अनि अब यस्तै हो सर खेती भनेपछि। अब यो खान पाइयो है, फेरि देउता लाग्दैन है सर हाम्रो चाहिँ।
ए देउता लाग्दैन?
राई भए पनि देउता लाग्दैन।
म त अघि अलिक डराएँ बा देउता लागिहाल्ने हो कि भनेर।
अनि यो पुचर पुचरको यिनीहरू पाएछ सर, पाएछ।
ए यो पाकेको रहेछ।
देउता लाग्दैन, हामी देउता गर्छौँ तर त्यो अरूलाई लाग्ने गरेर गर्दैनौँ।
यसलाई हजुर यसलाई बजाइदिउँ होइन त।
बजाइदिउँ बजाइदिउँ, गुलियो हुन्छ, मिठो हुन्छ।
यहाँ तलमा थियो फल त साह्रै।
फल थियो यो साह्रो राम्रो राम्रो, धन्यवाद।
अब ऊ त्यहाँ टिपिसक्यो।
फलेछ। अब जाउँ न, अझै घुम्छौँ हामी अझै उता।
कतिजना हुनुहुन्छ?
त्यो फल चाहिँ देखाउनु न, रोहित दाइले टिपेको चाहिँ।
अब
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी 8 जना छौँ।
8 जना हुनुहुन्छ है।
8 जना हुन्छ नि,
हजुर,
सबै ताप्लेजुङै?
ताप्लेजुङ्गेहरू हो,
बसाइ झापै हो उहाँहरूको।
बसाइ चाहिँ झापा हो, तर पुर्खौली ताप्लेजुङ हो।
पुर्ख्यौली चाहिँ ताप्लेजुङ हो, अहिलेको बसोबास चाहिँ झापातिर हो।
पुर्ख्यौली चाहिँ ताप्लेजुङै। भनेपछि ताप्लेजुङमा गजबले टिप्नु भएको थियो नि त होइन?
त्यही त म यहाँ आएर यसो उहाँहरूको पछि पछि हिँड्नु परेको छैन के, आनन्दै छ।
आनन्दै छ होइन?
म घरमा पुरा जान्ने भएर बसिरहेको छु के।
हजुर हामी उतापट्टि पनि जाउँ न ल।
बढी हेरौँ अगाडि कता फलेको छ हौ साथी, फलेन अलिअलि अलैँची गहिरोतिर छ, जाउँ न त अब एउटा यसो हेरी हेरौँ अलिक फलेको बोटहरू।
यो भाइ यो टिपेको देखाउनु त यहाँ, उहाँले खतरा टिप्नुहुन्छ, देखाइदिनु ल।
तर दुःख सुख त रहेछ हौ यता पनि।
हजुर
ओहो अलि त फलेछ नि त हौ।
ताप्लेजुङे ठिटाहरूको।
अनि
हजुर ए तपाईँ चाहिँ भोजपुरे?
हो त
ए
हजुर,
यो अनि
अब बुलेट मलाई मन पर्दैन हजुर।
यसलाई त अनि यो यसको खोइला नै बोक्नुभन्दा नि तपाईँको चाहिँ छोडाएर दाना दाना लाँदा चाहिँ सहज हुन्थ्यो होला है।
हजुर अब ठेक्का दिँदा उहाँहरूले मान्नु हुन्न, गाह्रो छ नि उहाँ, धेरै अप्ठ्यारो छ नि यो, गाह्रो छ नि यो उहाँहरूलाई अब टिप्नु नै गाह्रो छ, छोडाउनु पनि लाउँदा त फेरि।
अप्ठ्यारो छ है यो पहाडतिर भन्दा नि अलिक बोट बाक्लै राख्नुपर्छ क्या यतातिर नि।
हजुर सुक्खा लाग्छ नि त सर यतातिर चाहिँ, अनि त्यही भएर यसो हामी पनि हेरौँ भनेर नि।
अह टिप्दै हुनुहुन्छ? ए ए अनि अलैँची टिपाइ मजाले चल्दैछ है।
हजुर,
कति दिन भयो यता आउनुभएको चाहिँ?
आएको त 4-5 दिन भयो होला।
5 दिन भयो।
हजुर,
काजीटारको बसाइ मजै छ,
मजै छ, शीतल छ होइन। कहिलेकाहीँ पानी पऱ्यो भने अलिकति गाह्रो
तर ठुलो ठुलो यो कोठा चाहिँ फलेन छ नि झुप्पाहरू।
होइन। यो सुक्खा एरिया हो कि यो डाँडा एरिया हो, यो त गहिरोमा त राम्रै फलेछ।
यो उता पर राम्रै छ।
हजुर, यो अलि सुक्खा एरिया हो नि त।
ए हजुर ठिक छ। यो कुन जातको? ए अघि हामीले भन्यौँ नि यो जिर्मले जात,
यो सलकपुरे जात हो सर।
सलकपुरे जात,
सलकपुरे जात भनौँ, तर यसको पनि जात धेरै हुन्छ अरे, हामीले चाहिँ सलकपुरे भनेर चिन्छौँ होइन।
सलकपुरे भनेर है।
यसको जात पनि तोदे हुन्छ अरे, गोलसाई हुन्छ अरे, रामसाई हुन्छ अरे होइन सर?
हजुर चिबे।
चिबे हुन्छ अरे। हामी चाहिँ यो खालि सलकपुरे भन्छौँ, सक्यो।
हाम्रो ताप्लेजुङे साथीहरूले त ताप्लेजुङमा चिबे नै टिप्नु भयो होला नि त ज्यादा त।
उहाँहरू त खोइ
गोल्साई पनि पाउँछ?
पर्फेक्ट हुनुहुन्छ हौ। यहाँ हेर्नु न, हिजो अस्ति फाँडेको झोडी आएछ, झोडी आयो।
फेरि झोडी आयो है।
अब सबै खेतालाको भर थियो, हेर्नु नै, सबै काट्ने पनि काटिँदैन।
हजुर
साथी हो, यो बुढो सरह चाहिँ आफै चिनेर फ्याँक्नुपर्छ है, यो बुढो सरहहरू चाहिँ आफै चिनेर फ्याँक्नुपर्छ है। यी हो, अब यो सबै खेतालाको भरमा थियो होइन।
हजुर यो यस तपाईँको अलैँची अब यो यति गर्मी ठाउँमा होइन, यति यतापट्टि त झुप्प झुप्प रहेछ नि त ऊ परतिर पनि नि।
हजुर त्यतिखेर यो फल हालौँ न सर, फलिरहेको रहेछ त, क्या नफलेको त, फलेछ नि हौ, हेर्नु त।
ए यतापट्टि कस्तो राम्रो झुप्पाहरू छ भाइ, यता देखाइदिनु त।
यी
कालोले पनि भ्याएछ
कालाले खाएछ हेर्नु त, कालाले खाएछ, हरेकै भएछ नि
यतापट्टि त। अनि चिसोमा त निकै राम्रो रहेछ नि त। खोइ त एउटा चाहिँ देखाइदिउँ यो।
होइन। यसपालि ठ्याक्कै खडेरी लाग्यो के सर यो फुल खेल्दा चाहिँ।
आहा यो यतापट्टि अलि यो चाहिँ डाँडा डाँडामा कम रहेछ होइन, अलि यो चिसो चिसो चिस्यान परेकोमा चाहिँ निकै राम्रो रहेछ नि त नि।
हो हजुर, त्यस्तै देखियो क्या यो सबै।
हजुर, यता पनि यति राम्रो।
ऊ माथि पनि राम्रै रहेछ होइन। यो कता कता बिग्रिन्छ यो अलैँची बुझ्नै सकिएन हो सर।
यसलाई मल चाहिँ लाउनु भएको छैन हौ?
मल लगाएको छैन हौ सर, अब मल खोइ लगाएको छैन, रोपेदेखि लगाएको छैन।
अहिलेसम्म लाउनु भएको छैन।
अब पहिला रोपे पछाडि बाख्राको मल युज गरी हेऱ्यो, बाख्राको मलले चाहिँ पुरा मर्ने खालको रोग लाग्यो क्या यो सुक्ने।
हजुर। ए बाख्राको मलले चाहिँ? हजुर,
हजुर। अनि त्यस पछाडि अहिले हेर्नु न फेदमा केही मल छ त छैन।
केही छैन, जति यही झारपात आउँछ त्यही नै,
अब यही आउँछ, यसकै मल भइहाल्छ अब, त्यसैले हुन्छ।
त्यसैले हुन्छ है।
जस पानी चाहिँ पुऱ्याउनु पर्ने रहेछ सर। अब पानी पुगेकोमा चिसोनीमा फल्यो अलिअलि, अब सुक्खा डाँडामा गाह्रै छ हौ सर।
हजुर हजुर,
यसो साथीभाइहरूले भेला गर्नुहुन्छ, अब भेला गरेपछि अब यसो बाँडेर खायो, त्यस्तै हो, त्यस्तै चलिरहेको छ।
त्यस्तै चल्दैछ है। ठ्याक्कै पोहोर चाहिँ कति फलाउनु भएको थियो नि?
पोहोर 32 मन त लगभग फलेको थियो सर मेरो पोहोर चाहिँ।
तपाईँको हाइएस्ट कति फलेको छ
हाइएस्ट त्योभन्दा अर्को साल लगभग 36 मन फलेको थियो भनौँ न।
अर्को साल नि?
त्योभन्दा अगाडि चाहिँ 7 केजीले मात्रै पुगेको थिएन।
हजुर। ए
अब यसपालि चाहिँ त्यसको यति हो भनेर रेसियो गर्न सकिएन हौ सर, कोही ठाउँ छ कोही ठाउँ छैन। अब
अनुमानित कति हुन्छ होला लगभग?
खै अनुमानित खोइ अब कति भन्नु हो सर, 25 त पुग्नुपर्ने, 25 उँभो त अलिक त जान्छ कि भनेको हो। खोइ अब बाटोले पनि खनाइयो, के हुन्छ सर थाहै छैन हौ।
3-4 मन त्यता गयो होइन?
गयो गयो त्यो त्यता त्यो अर्कैतिर भाग लाउनु पऱ्यो क्या यसपालि।
दर्शकवृन्द, अहिले चाहिँ म अलैँची बारीमा छु र अरू बेला अलैँची मैले एकदम चिसोमा देखेको थिएँ, तर यहाँ चाहिँ हेर्नु न मेरो हालत भएको छ गर्मीले। यो ठाउँमा अहिले हामी कतिको वडा नम्बर 3 को पुछार है, यो चाहिँ बिरिङ खोला यहीँ तलतिर करिब चाहिँ 50 मिटर तल बिरिङ खोला, यहाँ चाहिँ अलैँची बारी।
नम्बर 3 को पुच्छर हो हजुर, बिरिङ खोला अलैँची बारी।
ओह, हामी ठिकै छ, बाहिरै गएर कुरा गरौँ ल अब।
हुन्छ हस् सर, हस् हुन्छ, बाहिर
ल, अति गर्मी भयो। ल हामी अब बगानबाट निस्किँदै कुरा गरौँ ल, निस्किँदै कुरा गरौँ ल, घरतिरै जाउँ होइन?
हजुर हुन्छ हुन्छ। अनि त्यो क्यारेट दिने हुन्छ, जाउँ जाउँ।
ल हजुर।
अनि क्यारेटहरू दिने, सिँचाइका पाइपहरू दिने, यस्ता कुरा हामी देखिरहेका छौँ, भोगी अब हेरिरहेका छौँ।
हजुर,
तर अब हामीलाई अहिलेसम्म स्थानीय सरकारहरूले पनि खासै चासो दिएर अगाडि बढाउन सकेको छैन कि हामीलाई पनि।
चासो दिएन,
अब हामी तै पनि आफू आफ्नो दुःख गरिरहेछौँ, आफ्नै पाराले गर्दैछौँ भनौँ न, आफ्नै पाराले चल्दैछौँ।
आफ्नै बलबुतोले अब उत्पादन भइरहेछ। यसलाई के छ, मलहरू चाहिँ प्रयोग गर्नु भएको छैन?
यो मलहरू केही प्रयोग गरेकै छैन। पहिला त्यही त बाख्राको अलिअलि लगाइयो, मर्न थाल्यो, अनि अहिले त्यस पछाडि हामीले केही लगाएकै छैन।
ए अहिले जे जति फल्दैछ
यो आफ्नै तरिकाले, यो आफ्नै यही चरा काट्यो, यिनीहरू कुन्छ, मल हुन्छ, यस्तै हो यो अहिलेसम्म चाहिँ।
यसलाई कति पटक गोड्नुहुन्छ? गोड्नु चाहिँ
यो गोड्न चाहिँ अब अस्ति फाँडिहाल्यो, अब फाँडेपछि पछाडि फेरि अब पुस माघ बेला एकचोटि हल्का फाँडफुँड गरिन्छ, त्यति नै हो सर। अनि पानी चाहिँ हाल्नु पऱ्यो यसलाई। अनि अब होइन केही हुँदैन, यहाँ देउता खासै लाग्दैन कि हाम्रो अहिलेसम्म चाहिँ कसैलाई लागेको छैन।
म त अलैँची पो खाँदै कुरा गरेँ ल। हजुर,
अब हजुरलाई लाग्यो भने अब त्यो संयोग भन्नुपर्छ।
फुकफाक पनि तपाईँ नै पार्नुहुन्छ होला नि त, अब मलाई लागिहाल्यो त, तपाईँकै बारीमा लागेको फुक्नु पऱ्यो नि।
त अब खासै गरेको त छैन, अब पऱ्यो भने गरौँला न।
अनि यो के छ, पालिकाले तपाईँलाई अब तपाईँ त एकजना अब होइन एकदम एकजना राम्रो कृषक हुनुहुँदो रहेछ, पालिकाले चाहिँ के छ सपोर्ट गरेको छ कि छैन यो विषयमा?
हजुर अब राम्रो भन्दा अब यस्तो हो सर, कस्तो भने अब पालिकाले अब अलैँची विकास केन्द्र कता छ के छ, हाम्रो यो यति टोल छ यो काजीटार याङ्रे, अब त्यता त्यस्तो साह्रो केही गरेको छैन।
हजुर,
यो अलैँचीको लागि चाहिँ अहिलेसम्म एउटै कुरा पनि केही पनि थाहा छैन अहिलेसम्म।
आफ्नै बलबुतामा।
किनभने अब जहाँ पनि जस्तै अब हाम्रोतिर भन्दा अलैँची पहिला पहिला हुनेतिर अब कता कता अलैँचीको पकेट क्षेत्रहरू घोषणा गर्यो अरे। अब हाम्रोमा एउटा प्रति व्यक्ति नफलाएको पनि 30-40 मन 45 मन फलाउने अरू साथीहरू पनि छन्।
हजुर
अब मेरै 30-35 मन आउनै हो। अब त्यो ठाउँलाई चाहिँ अब पकेट क्षेत्र भनेर घोषणा अथवा घोषणा गरेकै छैन। तर अब जहाँ अहिले अलैँचीको नाममा एउटा बोर्ड पनि छैन त्यो ठाउँमा चाहिँ यसो अनुदान खाने।
हजुर। इलाममा त लगभग लगभग अलैँची सकिएको भन्ने कुरा थियो नि त, योभन्दा माथिल्लो बेल्टमा त अलैँची छैन नि त होइन?
हजुर हजुर, यहाँ देउबो अलिअलि छ। अब हाम्रै यो गाउँकै रेसियो हेर्ने हो भने पनि अब यहाँदेखि त्यति धेरै माथि छैन कि, जब धेरै माथि थियो पहिला, अब त्यहाँ चाहिँ।
हजुर। ए तपाईँहरू चाहिँ अलैँची टिप्दै हुनुहुन्छ है यहाँ?
हजुर, हामी यहाँ अलैँची टिप्दै गरेको।
ए कतिजना हुनुहुन्छ हौ?
हामी अहिले 8जना छौँ।
8जना है।
हजुर, हाम्रो घर तल बुद्ध शान्ति वडा नम्बर 4 बुधबारे नै भन्दा पनि हुन्छ।
घर चाहिँ कता? बुद्ध शान्ति। अनि झापालीलाई अलैँची टिप्न आयो? कहाँ सिक्नु भएको थियो हौ?
हजुर, अब हामी हाम्रो पुर्खौली चाहिँ ताप्लेजुङ हो। पहिले अब माथिबाटै सिकेर आएको, अब यस्तो जानिन्छ यस जानेर गर्दै आएको।
हजुर। ए ए ए ए ताप्लेजुङमा पुर्ख्यौली चाहिँ?
हजुर,
ए कति दिन भयो त आउनुभएको?
यहाँ हामी आएको अहिले 4 दिन जति भयो।
4 दिन जति भयो है।
हजुर,
कति दिन बसाइ हुन्छ होला लगभग?
यहाँ बसाइको यति भनेर टुङ्गो चाहिँ हुँदैन, अब कहिले काम गर्दै जाँदा कहिले छिटो पनि हुन्छ, कहिले अब ढिलो पनि हुन्छ। सधैँ पनि आइरहेको भएर चाहिँ हामी यो वर्ष पनि हजुर सालै नै आइरहेको छौँ हामी।
ए पोहोर पनि तपाईँहरू आउनुभएको थियो? ए कति पोहोर कति दिन लगाएर टिप्नुभयो?
पोहोर कति लाग्यो, 12-13 दिन लाग्यो होला होइन?
15 दिन।
15 दिन जति लाग्यो। पोहोर अलिक सङ्ख्या अलिक कम्ती थियो हाम्रो,
15 दिन लाग्यो। ए ए ए
भन्दा पनि कम्ती भन्दा नि उस्तै हो, 8 जना 7 जना 8 जना।
जे होस् रोङ गाउँपालिकाको बसाइ मजा छ है।
अब मजै मान्नु पऱ्यो यसलाई, रमाइलो।
बिरिङ खोलाको माछा खानु यति रहर छ, यति रहर छ अरे।
बेरिङ खोलाको अनि मार्न जानुभयो त?
हजुर, मार्नु जानुपर्छ नि बेलुका,
अनि जाल थापेर मार्नु कि करेन्ट लाएर हो?
जाल हालेर
ए करेन्ट लाउँदा त फेरि। ए ल अनि अब भनेपछि 2-4 दिन अझै बसाइ हुन्छ है।
हजुर 2-4 दिन बसे चाहिँ हुन्छ।
यस मजै छ।
जब मजै हो एकदम रमाइलो। अब के किसानको छोराछोरीलाई कृषि गर्नु पाउँदा जति रमाइलो अरू बेला कहाँ हुन्छ र हजुर।
वाह दिनुभयो अहिले चाहिँ। यो ठेक्का कि हाजिरा?
यो अहिले चाहिँ हामीले ठेक्का सिस्टम गर्दैछौँ उहाँको।
ठेक्का हो।
हजुर प्रेम अहिले यो हाम्रो लगभग झन्डै 2 लाख नै पुग्छ होला यो उहाँको पुरा सबै सबै गरेर सबै सक्दाखेरि।
कतिको ठेक्का? त्यति जति हाराहारी पुग्ने भयो है।
हजुर पुग्छ।
ए ल
उहाँको निकै छ यहाँ अलैँची। जे होस् उहाँले यो ठाउँमा धेरै मेहनत गरेर चाहिँ धेरै नै अब फलाउनु भएको रहेछ।
हजुर
जे होस् उहाँले एकदम मेहनती हुनुहुँदो रहेछ यहाँ हाम्रो प्रेम दाई नै भनौँ न, दाई नै हो।
अलैँची है।
दाइ
हजुर हस् ल काम गर्दै हुनुहुन्छ है, बारीमा हुनुहुन्छ है त।
हजुर हजुर ल हुन्छ, धन्यवाद।
ल छुटौँ ल। चाहिँ कति हाल्नु भएको छ भुराहरू?
माछा जम्मै यहाँ 5 केजी भुरा हालेको।
5 केजी। कुन जातको माछा हो यो?
यो ग्रास त पनि घाँस खान्छ, तर म चाहिँ यसो अलिक छिटो बढोस् भनेर दाना पनि दिन्छु कि।
ए ए दाना घाँस मिलाएर दिनुहुन्छ?
यो दानाहरू यसो खुवायो भने अलिक छिटो बढ्छ। दाना घाँस मिलाएर दिन्छु। घाँस केरा कोलाको पत्ताहरू खाइहाल्छ, टाँकीको डाले घाँस पनि खान्छ।
हजुर। ए जे हाल्दै नि खान्छ? ए
कुनै कुनै बेला दाना दिन्छु फेरि, दाना खान चाहिँ आउँछ कि छेउछेउ।
हजुर। ए
जम्मा यो वैशाख जाँतोतिर हालेको, वैशाख जेठ असार साउन 3 महिना त भयो, 3 महिना लाग्यो।
भर्खरै हाल्नु भएको रहेछ। यो खाना योग्य चाहिँ कहिले हुन्छ?
खाना चाहिँ म जहिले पुस माघ बेला जाडो मौसममा अलिक यिनीहरू पनि बलियो हुन्छ कि, त्यतिखेर जहिले जहिले पुस माघमा निकाल्छु।
ए हजुर। ए
यस्तो बाँडेर गाउँघरतिर अलिअलि खाइन्छ कि यति।
हजुर। अलैँची चाहिँ कहाँ अहिले चाहिँ कहाँ राख्दै गर्नुभएको छ?
अलैँची सर यता पर एउटा गोठ छ, ग्वाली भनौँ न हाम्रो यता।
हजुर हामी त्यतै जाँदैछौँ।
हजुर, यो गाउँले भाषामा चाहिँ ग्वाली भन्छौँ कि हामी चाहिँ।
हजुर
त्यो ग्वालीमा यसो थुपारेर यसो मसिनो मसिनो पाराले, थोरै थोरै पाराले अब त्यो केलाउने भनौँ न, चिलाउने।
हजुर हजुर
अनि त्यस पछाडि ढाकी झकमा हाल्ने, डोकामा हाल्ने, त्यस पछाडि मात्रै भट्टीसम्म पुग्छ।
हजुर। यो गुम्स्याउनु चाहिँ पर्छ पर्दैन?
खासै गुम्साउनु पर्दैन हौ सर, ल्याएर थुपारिन्छ, थुपारेर 2-3 दिन पछाडि यो गुम्सेको जस्तै हुन्छ रासमा।
हजुर गुम्सेको जस्तै हुन्छ है, मजाले छोडिन्छ।
हजुर, अनि गुम्सेपछि अब छोडिने भएपछि छोडाउने। यहाँ हेर्नु न, यता डोका हुँदै उहाँ ऊ छोडाइ पनि रहनु भएको छ।
ए ए ए छोडाएर राख्नुभएको है यो?
हजुर, अब यो भर्खर सुरु, यो आजैदेखि सुरु।
हजुर।
यहाँ हुँदै छोडाइयो, अलिअलि राख्यो।
भट्टी चाहिँ कत्रो बनाउनु भएको छ?
भट्टी मेरो लगभग लगभग 12-13 मन काँचो जान्छ भनेपछि 2-2.5 मन सुक्खा निक्लिन्छ सर एक तालमा।
दुईवटा मन सुक्खा निस्किन्छ है।
हजुर, यो भर्खर आजदेखि सुरु। यता नानी, यता नानी, ए
नमस्ते, अलैँची छोडाउँदै हुनुहुन्छ? नानी अलैँची छोडाएको हो?
छोडाको हो? ए लुक्नुपर्छ त,
नानीलाई लाज हो।
हो त्यो लजाएर हुन्छ।
ए यो चाहिँ जस्तो तपाईँले यहाँ ल्याउनुहुन्छ, भण्डारण गर्नुहुन्छ 2-3 दिन, अब यो राख्दा राख्दै गुम्सिँदै गुम्सिँदै पनि छुट्छ नि है।
हजुर, अब यो आफै आफै गुम्सिन्छ। अनि यताको अलिक 2-3 दिन भयो यो गुम्सिहाल्यो। अब यो छोडाउने, बल्ल यहाँ डोकामा राख्ने हो।
हजुर।
अब उहाँ लाने, भट्टीमा हाल्ने।
भट्टी चाहिँ कहाँ छ? भट्टी पनि हेरौँ ल।
अब भट्टी चाहिँ फेरि उता आँगनमा छ, पर भट्टीमा हालेपछि हजुर, अब भट्टीमा हालेपछि 1-2 दिन पछाडि, 2 दिनमा त्यो लगभग उत्रिन्छ भनौँ न, निस्किन्छ।
ए हुन्छ, हामी भट्टीतिर पनि जाउँ ल। हजुर। मुनि दाउराले नै सुकाउँदै हुनुहुन्छ कि विद्युतीय भट्टी छ, के छ?
विद्युतीय छैन सर, हाम्रो चाहिँ दाउरै हो, गाउँले भट्टी हो।
गाउँले भट्टी नै।
यो उहिलेको परम्परा अनुसार। अब आधुनिक भट्टी चाहिँ अब त्यो खासै राम्रो भएन कि, अब गाउँमा दाईहरूले बनाउनु भएको थियो, काम लागेन भन्दा पनि सुक्न पनि सुक्यो, तर अब त्यहाँको त्यो अलैँचीको क्वालिटी चाहिँ जुन तल गोदाममा लगेर हेर्दा त्यो घाममा सुकाएको जस्तो देखियो कि सेतो, अब राम्रो भएन, क्वालिटी आएन भन्यो।
हजुर। तर काम लागेन? ए राम्रो भएन।
अब त्यो त्यस्तै भयो। अब अरू यो
ए यो त पुरै तपाईँको रातो निस्किनु पर्यो, धुवा लागेको,
हजुर, अनि धुवा लागेको यो चाहिँ कालो देखिँदो रहेछ, रातो रातो कालो कालो।
कालो रातो। हजुर
अब यो चाहिँ क्वालिटी आयो। अब यसलाई चाहिँ त्यो माउ घुन हुन्छ नि, त्यसले पनि नखाँदो रहेछ क्या धुवा लागेको।
हजुर। ए ए ए त्यो अरू चाहिँ खाइदियो,
त्यो आधुनिकको चाहिँ खाइदियो। त्यो खाए पछाडि त्यसको दाम अब यसको भन्दा यसको रेसियोमा हेर्ने भने यो त्यसमा 4-5 हजार तल डाउन भइदियो के।
त्यो डाउन भइदियो है।
अनि उहाँ दाईहरू घाटा भयो।
त्यो हुँदा त घाटा भयो।
अनि दाईहरूले पनि भत्काएर अहिले त्यस्तै यही पाराको हाम्रै पाराको परम्परागतै बनाएर चलाइरहनु भएको छ अहिले उहाँहरूले त्यो।
परम्परागतै बनाउनु भयो है। हुन्छ, काट, अप्ठ्यारो भयो उसलाई कि। यो चाहिँ सुकाउने भट्टी।
हजुर, यो भट्टी पहिलाको यो परम्परागत भट्टी।
हजुर, परम्परागत भट्टी है।
हजुर, अब यसमा चाहिँ हामी यो मुनिदेखि साल पछि यो मुनि मिलाउँछौँ क्या, हामी हरियो काँचो बाँस लगाउँछौँ।
हजुर हजुर, ए हजुर
अब यो बाँसमा चाहिँ छिटो डढ्छ, आगो लाग्छ, अनि आगो लाग्छ भनेर साल पछि यो नयाँ चेन्ज गरेर बल्ल अब यो यति रेडी गरेर जाली हाल्ने हो अहिले।
हजुर। आगो लाउने ठाउँ चाहिँ तलबाट।
पहिला हजुर, पहिला पुर्खाहरूले चाहिँ यसमा यो अर्कै चोयाको बुनेर हाल्थ्यो।
हजुर
अब हाम्रो पालादेखि चाहिँ यो बल्ल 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 यो तारको जाली ल्याएर अब यसमा चाहिँ अलिक सजिलो भएको छ, अलिक छिटो पनि सुक्छ।
हजुर। यसमा माड्दाखेरि दानाहरू झर्छ झर्दैन?
यो दानाहरू झर्छ सर, अब अलिअलि झर्छ, झरेपछि अब उँधो कोही कसैले आगो मारेर थाप्छन् होइन, कसैले अब त्यत्तिकै छोडिदिन्छ।
हजुर।
म चाहिँ कोही कोही बेला अलि निक्लिन्छ अनि त्यो थापी हेर्छु, साध्यै हुँदैन सर।
धुवा लाउने मुख चाहिँ ऊ तल रहेछ नि।
धुवा लाउने आगो लाउने तल छ, दाउरा तलदेखि हाल्ने हो, यतादेखि तलदेखि दाउरा हाल्यो, बल्ल धुवाले सुकाउने हो।
हजुर, यो हजुर
अनि अलिअलि आगोको राप यसै गरेपछि यहाँ लगाएको लगभग लगभग 1 देखि 2 दिनमा निकै ठुलो भट्टी पनि उत्रिन्छ, लगभग 2-2.5 मन सुक्खा अलैँची चाहिँ रेडी हुन्छ।
सुक्छ नि। यो कति कति हाइट छ यो जाली र तलको?
यो तलको हाइट लगभग लगभग 5 फुट 5.5 फुट मात्रै छ मेरो, अलिकति तुलनामा अलिकति होचो हो, होचो।
5 फुट 5.5 फुट चाहिँ अलिकति अलिकति होचो भयो नि।
अरूको चाहिँ 7 देखि 8 फुट हुन्छ, तर मेरो चाहिँ अब अलिकति होचो छ। तर अब यसमा त्यही अनुसारले दाउरा आगो हाल्नु पर्यो, अब ठुलो हाल्नु भएन,
त्यही झन् बरु सानो आगोले मजाले पाक्ने भयो।
ठिक्कले कन्ट्रोलले, त्यो आफ्नो आफ्नै हुन्छ। अब यो सबैको मापदण्ड त छैन, तैपनि अब दुःख सुख सबैले सुकाएर चलाएको छ।
हजुर हजुर। अनि तपाईँकोमा फेरि यो मौरी पनि रहेछ। मौरी चाहिँ कति घार छ नि?
यो हजुर माउरी यो मैले लगभग लगभग मेरोमा अहिले 40-45 घार चाहिँ पक्कै पनि छ सर।
45 घार है। यता यो बारीतिर मासतिरतिर पनि यो परतिर सबै होइन, सबै वरिपरि मौरी रहेछ होइन।
हजुर, यो हजुर यो सबै यो माउरी छ सर अलिअलि चाहिँ, यो रहरले गरेको खेती हो क्या यो।
हजुर, यो कतिको चुनौती छ मौरीमा चाहिँ?
यो मौरीमा धेरै चुनौती छ। हेर्दा यो धेरै सजिलो देखिन्छ, यो काठको टुक्राले बनाएको यो घारहरू देखिन्छ, तर यो कमसेकम पनि म्याक्सिमम् यो एउटा घारलाई अहिले घार र माउरी बेच्ने हो भने आजभन्दा 3 वर्ष अगाडि 13 देखि 15 हजारको रेसियो राखेको छ, रेट चाहिँ राखेको छ पालिकाले।
हजुर, 3 वर्ष अगाडि। हजुर
अब तर अब यो बनाउनै मात्र मैले चाहिँ यो लगभग 40-45वटा एकचोटि बनाएँ, अर्को 40वटा गरेर 70-80वटा घार चाहिँ मैले बनाएर मिस्त्री राखेर अटोमेटिक बनाएर राखेको छु एक्स्ट्रा घार।
हजुर, 70-80वटा है।
हजुर, अनि अब त्यसमा
यो के लेख्नु भएको छ, यो घारमा लेख्नु भएको छ नि, यो हेरौँ ल।
यो लेखेको चाहिँ सर अब मेरो गुरु भनौँ न, अब पालिकाले एकचोटि सबै तालिम दिनुभयो होइन।
ए, कुमार बी किपिङ वर्कसप, रोङ 6, सलकपुर, इलाम।
हजुर, यो हाम्रो कुमार सरलाई पनि अहिले मैले मिस गरेँ, अब उहाँलाई नभए पनि मेरो गुरु उहाँ हुन्छ, मैले पनि अब तालिम प्राप्त गुरुसँग तालिम गरेँ होइन।
हजुर, ए उहाँसँगै हजुरले तालिम गर्नुभयो है।
अनि हजुर हजुर, अनि उहाँकै वर्कसपबाट यहाँ घार 4-5वटा अनुदानमा घार छ क्या मेरो।
हजुर हजुर
अब त्यस पछाडि मैले त्यही घारको मापदण्ड अनुसार मिस्त्री लगाएँ, मिस्त्री दुईचोटि लगाए पछाडि अब 70-80वटा घार चाहिँ रेडी गरेर राखेको छु, यहाँ स्टोर गरेको छु।
हजुर। त्यो एकचोटि अफ गर त। तपाईँले त अनि यो कहीँ खाली राख्नु भएको छैन, त्यता तलतिर पनि किचनको छेउछाउ है, त्यो पर कटेरातिर यताउता कहीँ खाली छैन।
हजुर,
एकचोटि मेरो साथीलाई मैले क्यामेरा घुमाउन अनुरोध गरेँ, यो सबै देखाइदिनु ल, त्यो पर हावा घरदेखिको लिएर सबै देखाइदिनुहोस् त सबै। यो कति घार? 45 घार भन्नुभयो है,
45 घार चाहिँ छ सर, लगभग 45 घार थियो, अब 2-4 घार गयो होला, अब यो सिजन अनुसार पछि आइहाल्छ फेरि।
45 घार छ है, पछि आइहाल्छ है।
हजुर, यो गर्मीमा यिनीहरूले गर्मी मान्छ र उता उँभो लेकतिर जान्छ, पछि फेरि आइहाल्छ चिसो, जब कार्तिक मङ्सिर भएपछि उँधै झर्छ क्या फेरि माउरीहरू।
तपाईँलाई मैले एउटा प्रश्न गर्न चाहेँ, अब यो प्रश्न तपाईँमा लागु हुन्छ हुँदैन होइन, मेरो कुराले तपाईँलाई अब असर नगरोस् होइन।
हजुर हजुर हजुर
जस्तो यो मैले सुनेको चाहिँ कतिपय ठाउँमा मौरीलाई चाहिँ होइन अब अहिले बचाउनको लागि चास्नीहरू पनि खुवाइन्छ अथवा चाहिँ चिनी बोरामा राखेर खुवाइन्छ भन्ने कुराहरू छ नि, त्यो चाहिँ कतिको सत्य हो कि असत्य हो, के छ यहाँ चाहिँ तपाईँकोमा चाहिँ के छ त्यो?
हजुर हजुर, यो के भने यो सत्य चाहिँ सत्य हो। कस्तो भने अब हामी ट्रेनिङ गर्दा पनि यो चास्नी जस्तै यो बर्खायाममा अब कहीँ केही फुलहरू फुलेको हुँदैन, रसहरू ल्याउन पाउँदैन, पुष्प रसहरू छैन, त्यस बखतमा चाहिँ यो माउरीलाई चास्नी दिनुपर्छ भनेर अनिवार्य गराएकै छ र गरेको पनि छ।
हजुर हजुर हजुर।
तर म चाहिँ के भने अब धेरै गरेर अब अहिलेसम्म मैले चास्नी चाहिँ एउटै दिएको छुइनँ, अब त्यही भएर
जति जति जे जे उनीहरूले चारो खान्छन् खान्छन्।
हजुर खान्छन्, अब बस्ने बस्छन्, जाने जान्छन्। अब म किन जाने, एउटामा क्विन गेट पनि छैन, हेर्नुहोस् त, कहीँ क्विन गेट लगाएको छुइनँ मैले।
हजुर,
क्विन गेट भनेको रानी छेक्ने पाता हुन्छ होइन।
त्यो अलिकति देखाइदिनु ल, त्यो कस्तो हुन्छ त्यो चाहिँ यहाँ जस्तो यो कुन ठाउँमा लगाइन्छ?
अब त्यो रानी छेक्ने पाता चाहिँ यहाँ अब ठ्याक्कै ठ्याक्कै यहाँ छ्याक्कै राखिन्छ रानी छोप्ने पाता।
हजुर
अब त्यो रानी बाहिर जाँदैन, माउरी गयो भने पनि रुखमा बस्ने हो, फेरि आइहाल्छ, रानी हुन्छ।
तर मैले त्यो युजै गरेको छुइनँ, यहाँ एकदम ऱ्यान्डमली छ क्या, फ्री जानेलाई जाओस्, पछि आउँछ नै।
जानेलाई जान दिने, बस्ने बस्छ।
त्यही भएर मैले अब चास्नी पनि दिएको छुइनँ, त्यो क्विन गेट पनि लगाएको छुइनँ, किनभने मेरोमा त पछि आइहाल्छ नि त, अब जाडो सिजन हुनु बित्तिकै आइहाल्छ।
हजुर,
त्यही भएर मैले त्यो चास्नीहरू दिएको छुइनँ सर।
तपाईँ यो एकदम शुद्ध अर्ग्यानिक,
एकदम अर्ग्यानिक सर। यो म चाहिँ के भन्छु भने लानेहरूलाई पनि कति अब म मेरो बिक्री गर्न गाह्रो छैन, म के भन्छु भने लानेहरूले पनि के के गरेर त्यसको शुद्धता हेर्नु, मेसिन छ भने मेसिनले जाँच गर्नुहोस् के छ।
चेक गर्नुहोस्, लानुहोस्।
माउरीले मिसायो भने मिसायो, नत्र म चाहिँ मिसाएको छैन है भन्ने हो म चाहिँ।
पानी आयो, हामी त्यहाँ अलिकति शीत उसमै गएर काम कुरा गरौँ ल।
हस् सर, हस् हस्।
तपाईँ एक सिजनमा कति चाहिँ मौरी निकाल्नुहुन्छ?
मैले एक सिजनमा यसपाल यस हाम्रो सिजनमा चाहिँ यो हजुर सिजनेबल हुन्छ होइन, वर्षमा दुईचोटि निकालिन्छ।
एक पटकमा? हजुर
एकचोटि पुस माघमा निकाल्छु हाम्रोतिर चाहिँ, त्यतिखेर त्यस्तै 50 देखि 60 केजी आएको हो।
हजुर हजुर हजुर
अब त्यस पछाडि फेरि यो हाम्रोमा चाहिँ यो अलैँची फुल्ने सिजन हुन्छ ठ्याक्कै वैशाखदेखि जेठमा, त्यतिखेर 4.5 मन, 4.5 मन चाहिँ यो सिजनमा एकैपटक निकालेँ भनेपछि 4.5 मन र 60 केजी गर्दा त निकै राम्रै हुन्छ भनौँ न।
हजुर, एकैपटक।
अब धेरै
भिज्दै भिज्दै कुरा गरौँ न, शीतलै छ, हामीलाई केही असर गरेको छैन।
हुन्छ सर। अब
अब यो के छ, तपाईँ चाहिँ जस्तो मह निकाल्ने बेलामा मेसिन प्रयोग गर्नुहुन्छ कि हातले नै निकाल्नुहुन्छ?
अहिले कस्तो भयो भने सर, अब मेसिन पनि छ, अब मेसिन छ, अब त्यो चाहिँ मेसिनले चाहिँ ढिलो भयो।
हजुर,
अब यहाँ माउरी बाक्लो राखेको छु मैले होइन, अब ढिलो भयो, एक दिनमा 3टा घारदेखि 4वटा घार मात्रै भ्याइयो।
ढिलो भयो। हजुर, ए सकिएन।
अब मेरो त्यसै 45वटा छ हेर्नु, अब मलाई टाइम बहुत लाग्ने भयो।
हजुर,
त्यही मैले त अहिले त यसो निकाल्यो चक्कुले हानिदिन्छु यसरी लाटा पारेर, तर त्यसो नगर्नु भन्छन् होइन।
ए स्वाट्ट यसरी। हजुर
अब के गर्नु, बाध्य भएर मैले चाहिँ खालि चक्कुले काट्ने गरेको छु सर मान्छे।
हजुर, हामी यो हावा कटेरोमा बसेर गफ गरौँ एकछिन, पानी आयो है, ल यतै ठ्याक्क बसेर यहीँ हावा खाँदै खाँदै कुरा गरौँ त ल।
हुन्छ हस् सर, गरौँ न, पानी पऱ्यो अब बर्खायाम छ। हजुर हजुर,
अब हाम्रो भाइलाई पो भिडियो खिच्न अलिक गाह्रो भयो कि छैन?
छैन दाजु, छैन।
अब पानीले भिज्यो भने बिग्रिन्छ होला फेरि क्यामेराहरू।
अनि यो कुन जातको माउरी राख्नु भएको छ अहिले चाहिँ?
यो माउरी अब यो हाम्रोतिर पहाडी भेगमा हुने भनेको खालि जङ्गली माउरी हो, सेरेना।
यो सेरेना।
सेरेना। अब यो कस्तो भने यो अहिले मैले माउरी पालेको 8-10 वर्ष भयो।
हजुर,
8-10 वर्षमा पनि यो आधुनिक घारमा माउरी अहिलेसम्म एकै घार पनि आएन, एकै घार पनि आएन।
एकै घार।
आउँछ यस्तो आधुनिक घार, परम्परागत मुढे घारमा आउने हो, उता मुढे घारमा बस्छ, अनि त्यहाँदेखि बल्ल चाका लगाएपछि यहाँ चाहिँ सार्ने हो, आफैले आफैले सार्ने हो, चाकासँग माउ सबै लिएर सार्ने हो।
ए मुढे घारमा आएर बस्छ, ए आफै सार्ने
अब बल्ल बस्ने हो। अब यो घारमा चाहिँ अहिलेसम्म एकै घार पनि आएन, आएन।
आएन है।
अनि त्यो सेरेना भन्छ क्या यो, यहीँको लोकल माउरी हो यो।
हजुर, अनि यसलाई जोगाउन कतिको गाह्रो छ? यो चराचुरुङ्गी अरिङ्गालहरूले पनि खान्छ होला होइन?
यो जोगाउन एकदम गाह्रो छ सर। अहिले यो अरिङ्गल बछिउले यो सिजनमा साह्रै धेरै सताइरहेछ। अब त्यसमा पनि त्यो दुई खालको चरा हुन्छ, त्यो चराले उडेकोमै खान्छ, एउटाले उड्दा उड्दै खाइदिन्छ।
हजुर
अर्को एक खालको चरा चाहिँ जब यस्तो रुख हुँदी बस्छ त्यो माउरी अटोमेटिक जान्छ, त्यो अचम्म पनि लाग्छ, त्यो त्यसको जादु छ कि के छ, अब अटोमेटिक गएर त्यो चरालाई चाहिँ एट्याक गर्छ क्या।
हजुर, ए
अब एट्याक गरेपछि उसले चाहिँ यसो घुम्दै घुम्दै कति मजाले खान्छ खान्छ, त्यो त्यहीँ अगाएर जाने हो, माउरी खाइहाल्छ सबै।
ए ए ए माउरी जान्छ त्यहाँ बस्छ, उसले चराले खाइदिन्छ।
त्यो माउरी यो रुखमा बस्यो भने त त्यहीँ जान्छ क्या माउरी, अचम्म।
ए
अनि माउरी टिप्दै टिप्दै आफ्नै जिउको खाने जब अनि जाने हो। अब धेरै चुनौती छ यो माउरीको लागि चाहिँ। अब हामीले जबरजस्ती अब झिँगा भनौँ न, झिँगाको न भाषा बुझिन्छ, धन्न धन्न यहाँ कसरी अब कतादेखि के गरेर मिलाएर यतिसम्म ज्ञान दिनुभएको छ क्या हामीलाई।
हजुर हजुर हजुर,
अब मैले पनि पहिला तालिम अलि नलिकन मुढे घारमा थियो मेरो पनि, मुढे घारमा 10-12 घार चाहिँ हुन्थ्यो, लोड हुन्थ्यो।
मुढे घारमै थियो है।
अब अहिले चाहिँ 45वटा बनाएको छु। अब त्यसमा कोही बेला जान्छ कोही बेला आउँछ। 45वटा चाहिँ मेरो अब यो फेरि यो कार्तिक उता पुगिहाल्छ फेरि।
मुनाफा चाहिँ कस्तो छ? नाफाका कुरा गरौँ न।
मुनाफा राम्रै हुन्छ सर। अब यो यसलाई घाँस काटेर हालिरहनु पर्दैन। अब आज के खायो भोलि के खायो भोलि कहाँ लानु भन्नु पर्दैन।
हजुर,
जस्तै बाख्रा पाल्दा पनि घाँस काट्नु पर्यो, कुटी काट्नु पर्यो, खोले पकाउनु पर्यो। तर यो माउरीलाई चाहिँ अब धेरै नभए पनि हप्ता 15 दिनमा एकताल हेरेर भित्र के छ, अब माकुरा छ कि, यसको शत्रु सबैभन्दा ठुलो माकुरा पनि हो।
ए सबैभन्दा ठुलो शत्रु छ।
माकुरा भनेको अब जालमा पनि पारिहाल्छ, अब भित्र बसेर पनि खाने एक खालको माकुरा हुन्छ।
हजुर,
अब त्यो माकुराहरू हेरिदिने, कमिला हेरिदिने, अब कमिलाले पनि धेरै दुःख दियो भने जान्छ यो माउरी।
ए ए हजुर,
अब यो आर्थिक पाटोमा हेर्ने भने धेरै राम्रै गरेको छ भन्नुपर्छ क्या यसले, राम्रै हुन्छ।
राम्रो छ है।
अब अहिले सामान्य पनि अब 1500 रुपियाँ केजी त रेटै छ सामान्य पनि बिकेकै छ।
बिकेकै छ है,
अब बोकेर कुदाइ हिँड्नु परेको छैन त्यस्तो साह्रो, अब सजिलै छ भनौँ न अहिलेसम्म त यो सजिलै छ।
सजिलै छ है। ए अब यो के छ, जस्तो कसैले चाहिँ मौरी पालन गर्न चाहनुभयो होइन, हामीसँग हाम्रो तपाईँको कुराकानी सुनेर कोही अरू पनि इच्छुक हुनुभयो भने होइन, उहाँहरूलाई के छ, तपाईँ मौरी चाहिँ यो डुँडसहित उपलब्ध गराउन सक्नुहुन्छ, के छ त्यो व्यवस्था चाहिँ?
हजुर। अब कतिले मलाई भन्न चाहिँ भन्नुभयो, मलाई डोरसँगैको घारसँगैको माउरी चाहियो भनेर भन्नुभयो। तर अहिले मैले चाहिँ कस्तो भने यो एउटा रहरले पालेको हो होइन, म आफै पनि अब मैले सोचेको काम गर्नैपर्छ।
हजुर।
अब यो माउरी मात्र होइन, मैले माछा पनि पालेको छु, बाख्रा पनि पालेको छु होइन।
हजुर।
अब यस्तै गर्दा गर्दै मैले यो माउरी घारमै चाहिँ अहिले बेचिहालेको छैन, अब माग्नु भएको। तर अब त्यस्तै अब धेरै रहर गर्नै भयो भने त अब दुई चार घार यसो ल है अब सिक्नु भनेर म यसो आइडिया साइडिया यसो तरिकाहरू सिकाएर।
जस्तो तपाईँ तालिम पनि दिनुहुन्छ कोही इच्छुक हुनुभयो भने,
हजुर। अब तालिम भन्नाले सबै पर्फेक्ट ए टु जेड त जान्दिनँ होला होइन
जस्तो हुन्छ नि, र पनि तपाईँले जान्नुभएको कुराहरू चाहिँ तपाईँ सेयर गर्नुहुन्छ।
हजुर, तर मैले पनि दुई तिनवटा तालिम लिएको छु, प्रमाणपत्र भएकै मान्छे हो। अब मैले जानेको कुरा चाहिँ सबै नै उहाँहरूलाई म जानकारी चाहिँ गराउन सक्छु कि जसरी पनि।
ए मजाले सिक्नुहोस् सिक्नुहोस् अनि लैजानुहोस्।
हजुर हो, त्यति चाहिँ म गर्न कन्फर्मै सक्छु।
हजुर। ल अब हाम्रो कुराकानी पनि लामो भइसक्यो है।
हजुर हजुर
अब कतिपय कुराहरू तपाईँले भन्न बाँकी छ होला, कतिपय मैले सोध्न पनि बाँकी थियो, तर अब यो समय अभावको कारणले गर्दाखेरि आज हामी यतिमै छुटौँ है।
हजुर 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 हजुर।
हस् नमस्ते, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते। तपाईँहरूले पनि आएर यस्तो विकटमा आएर दुःख गरिदिनु भयो, पानी झरी यस्तो बर्खा मास नभनी अब आएर मेरो दुई शब्द राख्ने मौका दिनुभयो। अब यहाँ मलाई स्थानीय सरकारले स्थानीय स्तरमा बस्ने जति पनि उहाँहरू हुनुहुन्छ उहाँहरूले नदेखे पनि नदेखे झैँ गरे पनि अब तपाईँहरूले देखिदिनु भयो, त्यसको लागि फेरि पनि यस्ता दिनहरू आए तपाईँहरूलाई सम्झनेछु भन्दै तपाईँहरूलाई फेरि पूर्ण मुरी मुरी धन्यवाद भन्दै मेरो पनि दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु।
हस् नमस्ते।
नमस्ते।
अफ गर त।
सर अलिकति म अर्ग्यानिक मह चाखेर जानु हो। अब यो
हुन्छ यतै ल्याउनु न, यति आनन्द होइन तपाईँको मौरीको घरमै बसेर खाउँ न, यतै दिनु नि त अलिकति।
ए बाहिर ल्याउनु सर, लु बाहिरै पो ल्याइ त लु अर्ग्यानिक मह यसो चाखी हेर्नु टेस्ट के छ।
होइन ठिक छ त। आमामा कत्रो ल्याइदिनु भएको हो अनि म मात्तिनँ।
अब चाखी हेर्नु न, मात्दैन नि सर, कहाँ यो त औषधि पो भन्छ त।
वा ल
ल यस्तै छ अब
वा अर्ग्यानिक
यसलाई यो महलाई डुप्लिकेट भन्ने मान्छे चाहिँ आँखा फुटेको हुनुपर्छ है।
हाम्रोतिर चाहिँ हो त हो। अनि अब यसको हजुर हजुर
आमामा यस्तो दामी मह छ।
तन न भयो त दाजु है, खाटी मह
ए सर यो चाहिँ कुन बेला कुन सिजनको के को फुलको बेलाको?
यो ठ्याक्कै यो अलैँची फुलेको थियो भनेपछि वैशाख चैतको पनि छ यहाँ।
चैत वैशाखको छ है।
हजुर चैत वैशाखको म हो ठ्याक्कै।
म खाएर हेर्छु ल।
हजुर
यस्तो दामी मह छ, यति मिठो छ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ है।
हजुर
यस्तो खालको मह छ। र तपाईँलाई यो मह चाहियो भने चाहिँ हाम्रो प्रेम सरको नम्बर म भिडियोमा राखिदिन्छु, तपाईँले उहाँलाई सम्पर्क गरेर यस्तो मह चाहियो भने, अलैँची चाहियो भने, साथै अलैँचीको बिरुवाहरू चाहियो भने चाहिँ तपाईँले प्रेम सरलाई सम्पर्क गर्न सक्नुहुनेछ। र यो महको दाम एक नम्बर अर्ग्यानिक मह र यसको दाम चाहिँ 1500 रुपियाँ किलो होइन त सर?
हजुर हजुर अहिले यहीँदेखि मेरो चाहिँ 1500ले यहीँ घरैदेखि सबै लगिदिन्छ।
यहीँबाट बिक्छ है 1500ले।
अब स्टोर गएर बस्नु पर्दैन, घरैदेखि लगिदिन्छ। अहिलेसम्म बेच्न गाह्रो भएको छैन।
आहा एकदम मिठो मह,
राम्रो छ दाजु।
राम्रो छ। आज अघि त्यो मोटरसाइकलमा उफ्रिँदै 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 आएको डन्डीहरू हटाउनु खतरा काम गर्छ। म त थोरै दिनुभएको थियो, सबै खाइदिएको। ल